१५औँ अधिवेसनमा जुन कुराहरू हाम्रो सभा सदस्यहरूले उठाउनु भएको छ, विशेष गरी बढी धेरै कुराहरू भौतिक पूर्वाधार सम्बन्धीका कुराहरू उठेका छन्। यसमा अब गुराँसलाई समृद्धि बनाउने कुरामा विशेष भूमिका भौतिक पूर्वाधार शाखाको हुने भएको हुनाले पनि यो कुराहरू उठेको छ। हामीले यसलाई व्यवस्थित गर्दा गर्दै पनि चुनौती र एकदमै सीमित स्रोत साधनका बावजुदले गर्दा पनि हामीले यो शाखालाई हामीले चाहे जति, स्थानीय सरकारले चाहे जति त्यसलाई सुसम्पन्न गर्न सकेका छैनौँ। तरिकाले हामीले यसलाई विस्तार, लाइन विस्तारदेखि लिएर यो अपुग भएका टोल बस्तीहरूमा हामीले विद्युत लाइन जडान गर्न नसकेको अवस्था, मिटरहरू जडान के अरे मिटरहरू उपलब्ध गराउन नसकेका कुराहरू थुप्रै कुराहरू उठेका छन्। बारम्बार हामीले कार्यपालिकामा यो कुरालाई व्यवस्थित गरेर लानुपर्छ भनेर निर्णय गर्दा गर्दै पनि कतिपय कुराहरू कानुनी अडचनका कुराहरूले, आर्थिक अभावका कुराहरूले पनि यिनी कुराहरू रहेका छन्। तथापि हामीले पहिलाको भन्दा केही सुधार उन्मुखतिर चाहिँ लगेका छौँ। यसमा अझै थप हामी यसलाई सुधार गरेर अगाडि लाने कुरामा हामी एकदमै नितान्त रूपमा कटिबद्ध भएर अगाडि बढ्नेछौँ र यो धेरैचोटि हामीले कार्यपालिकामा उठेका कुराहरूलाई निर्णायक हामीले अगाडि बढाउने कुरामा यहाँहरूलाई सम्पूर्ण सभा सदस्यहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र स्ट्रिट लाइटको कुरा पनि उठाउनु भएको थियो हाम्रो सभा सदस्यज्यूले। अब स्ट्रिट लाइट अघिल्लो आर्थिक वर्षको बजेटमा हामीले अन्तिम आवरमा आउँदा हामीले केही सार्वजनिक स्थलहरूमा, विद्यालयहरूमा, वडा कार्यालयहरूमा र केही बजार व्यवस्थापनलाई पुग्ने गरी हामीले त्यो 20-21वटा सेट कतिवटा हामीले त्यो उपलब्ध गराएका थियौँ। त्यो केही हाम्रो पालिकाको परिसर र केही वडाहरूमा हामीले त्यो एउटा दुईवटा गरेर वितरण गरेर त्यो चाहिँ आएको चाहिँ हामीले त्यसरी व्यवस्थापन गऱ्यौँ। र अब अहिले फेरि हामीले यो आर्थिक वर्षमा पनि त्यो सोलर स्ट्रिट लाइटहरू खरिद गर्ने कुरामा थप बजार व्यवस्थापनहरूमा त्यसलाई व्यवस्थापन गर्ने गरी हामी लाग्नेछौँ। धेरै यस्ता अधुरा योजनाहरूमा हामीले चाहेर पनि त्यसलाई सम्पन्न गर्ने अथवा निरन्तरता दिन सक्ने अवस्था छैन। तपाईँहरूलाई हामीले पहिलो आर्थिक वर्ष कार्यकालमा नै हामीले पुराना योजनाहरूलाई निरन्तर रूपमा अगाडि बढाउने भनेर प्रत्येक वर्ष 2 वर्ष लगातार हामीले त्यो योजनाहरूमा बजेट विनियोजन गऱ्यौँ। त्यो कारणवश कानुनी कारणले गर्दा पनि हामीले तिनी कुराहरूलाई अगाडि बढाउन सकेनौँ र अहिले यिनी सबै कुराहरू अख्तियारको अथवा विशेष ठाउँबाट यसको चाहिँ निगरानी भएको कुरा हुनाले हामीले यिनी कुराहरूमा लगानी गर्न नसक्ने अवस्थामा छौँ। यसको सबै कुरा यथार्थ रिपोर्ट हामी छिटै एक महिनाभित्रैमा हामी त्यसको हामीलाई अधुरा योजनाहरू किन अल्पत्र परे, यसलाई चाहिँ किन हामीले लगानी गरेर अगाडि बढाउन सकेनौँ, यी सबै कुरा फ्रेसमा हामीले जनताको टोल टोलमा सबैले हामीले यो प्रमाणसहित यहाँहरूलाई उपलब्ध गराउनेछौँ भन्ने मैले यहाँहरूलाई विश्वस्त गराएँ। र यो अरू अरू यो हाम्रो विभिन्न सडकहरूको मर्म स्थल उन्नतिको कुराहरू छ। यो हामीले भौतिक पूर्वाधार शाखाबाट धेरै कुराहरू व्यवस्थित तरिकाले लैजाने भनेर हामीसँग दुईवटा हाम्रै मेसिनहरू छ। त्यो मेसिनहरूलाई युज गरेर प्रयोग गरेर केही कतिपय कुराहरू त्रुटि भएका कुराहरूलाई हामीले सच्याएर अगाडि बढाइरहेका छौँ र यसलाई नियमित रूपमा हामीले हाम्रा टोल बस्तीका बाटाहरूलाई वार्षिक रूपमा तपाईँको 12 महिना चलाउने अवस्थामा हामी पुगेका छौँ। अहिले धेरै कुराहरूमा हामी एकदमै सजग भएर अगाडि बढेका छौँ। यसमा जे जति कुराहरू हाम्रो शाखाबाट हामीले जनता स्तरसम्म जनतालाई तपाईँको सेवा प्रवाहमा एकदमै सेवा प्रवाह दिनलाई हामीले जुन खालको निर्णय हामीले शाखाबाट गरेका छौँ, त्यो शाखाबाट गरेका निर्णयहरू पनि हामीले वास्तवमा हामीले कार्यपालिकामा पेस गरिसकेपछि कार्यपालिकाले निर्णय गरिसके पनि हामीले तिनी कुराहरूलाई कतिपय कुराहरूलाई सीमित स्रोत साधनका बावजुदले गर्दा पनि हामीले त्यसलाई चाहिँ सेवा प्रवाह गर्न सकेको अवस्था छैन। र आगामी दिनमा यस्ता कुराहरूलाई हामीले एकदमै उच्च प्राथमिकतामा राखेर अगाडि बढ्नेछौँ। र हाम्रो वडाको कुराहरूमा केही कुराहरू उठेका छे, त्यो कुरामा हामी निरन्तर रूपमा उहाँले जे जस्तो हाम्रो गोपालजीले सभा सदस्य गोपालजीले जे कुराहरू उठाउनु भएको छ, केही कुराहरूमा उहाँले अब सबै कुरा वडाहरूसँग जोडेर पनि कुरा गर्नुभयो होला। हामी निरन्तर रूपमा मासिक बैठक चाहिँ बस्ने गरेका छौँ, त्यसमा चाहिँ उहाँ सरिक हुनुहुन्छ। केही कुराहरू अब योजनाका कुराहरूमा हामीले पहिला 14औँ गाउँसभाबाट पारित गरेका कुराहरू हामीले टोल बस्तीबाट उठाएका योजनाहरू लिएर आउँदा हामी एलआइएचपीसँग जोडिँदै गर्दाखेरि त्यो योजनाहरू कटौती भएका छन् र थप अहिले हामी व्यवस्थित गरेर जाने कुरामा एलआइएचपीबाट त्यो हाम्रो बजेट सुनिश्चितता नभइसकेपछि ढिला सुस्ती भएको कुराहरूमा यहाँ सबैलाई थाहै नै छ। त्यसो भए हुनाले हामी कहीँ कतै पनि तपाईँको त्यस्ता कुराहरूमा सहकार्य सहमति गर्ने कुरामा हामी अल्झेका छैनौँ। यिनी कुराहरूलाई प्रष्ट रूपमा हामी वडा स्तरको छलफलमा टोल बस्तीका योजनाहरू छनौट गर्दाखेरि अथवा श्रमिक छनौट गर्दाखेरि पनि हामी सहकार्य सहमतिकै आधारमा हामीले तपाईँको श्रमिकहरू छनौट गरेका छौँ। यसमा केही कुराहरू तलमाथि भएमा हामी अझै थप यसलाई सुधार गरेर यसलाई चाहिँ व्यापक छलफलका कुरामा अगाडि लगेर हामी जानेछौँ भन्ने कुराहरू मैले राखेँ। विभिन्न खालका यिनी यस्ता खालका जुन हाम्रो भौतिक पूर्वाधार शाखाले जुन दिनुपर्ने सेवाका बारेमा कुरा उठेका छन्, यसलाई हामी आगामी दिनमा थप सेवा सुविधा सहित यहाँका मागहरूलाई सम्बोधन गर्ने कुरामा हामीले गरेका निर्णयहरू, कार्यपालिकाले गरेका निर्णयहरूलाई यथाशीघ्र रूपमा कार्यान्वयन गर्ने गरी हामी लाग्नेछौँ। बाट जुन कुराहरू उठेको छ एकदमै जायज, एकदमै आवश्यकता, जनताका आवश्यकताका कुराहरू, जनताका बुलन्द आवाजहरू यहाँहरू उठाउनु भएको छ। यसमा यहाँहरूको सबैलाई विशेष सभा सबै सदस्यहरूलाई विशेष धन्यवाद दिँदै हामी यसतर्फ एकदमै यो सरकार, यो पूर्वाधार शाखा एकदमै यसमा चाहिँ कटिबद्ध भएर एकदमै जनताको यहाँहरूले उठाएका कामहरूप्रति उत्तरदायित्व भएर लाग्ने कुरामा यहाँहरूलाई म विश्वस्त दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।